बहिनीको गरिदिन्छु
कागज उसले लिएको छैन, दिएको छैन, जानेको छैन, बोलेको छैन।
यस्तो हो कि उहाँ कागज गरेर नि हामी विश्वास छैन क्या उहाँ पर।
त्यो अन्धधुन्द ल्याउने किन गर्नु? मैले 10 50 कागज किन कतिवटा कागज गरेर के गर्ने?
कागज कति बनाइसक्नु भयो नि त, कागज त उहाँहरूसँग त कति मसँग छैन, उहाँहरूको टन्नै छ।
म तपाईँसित बसेको हिसाबले म तपाईँ यिनीहरूले मलाई लगेर जेल हाले पनि म जेलमा बस्न पनि तयार छु, किनभने मैले बिचमा यी भाइ बहिनीहरूसित मैले बोलेँ।
बोल्नुभयो। ए सर, अनि तपाईँले त त्यो मिडियामा बोलेको भरमा अनि त्यस पछाडि म 3 महिनाको लागि छुट्टी पाएँ भनेर त्यसरी बस्न मिल्छ? आएर कागज गर्नु पर्यो नि यहाँ।
म काम सकेर आउँछु, मलाई काम गर्न देऊ, मलाई नबिगारू काममा, अरू कुराहरू मलाई अब केही पनि नभन्नु।
हे मेरो प्रभु। अनि उसमा अनि म चितवन गएर अनि तमासा बनाउनलाई अनि के गर्ने त, कस्तो कुरा बुझ्नु होला।
मिडियामा बोलेर मात्रै भएन नि त, तपाईँले बोलेको अनुसारले उहाँ पीडितहरूलाई चाहिँ कागज दिनु परेन, एउटा चेक दिनु परेन, एउटा पेपर गर्नु परेन। मिडियामा म 3 महिनामा दिन्छु अथवा 1 वर्षमा दिन्छु भनेर मिडियाबाट तपाईँले सुरुमा कारोबार गरे हो र?
म बरु मर्न पर्ला, म भोकै म बस्छु न, तर दिदीलाई मैले चाहिँ दबाब दिन, दिदीलाई टर्चर दिन चाहिँ म जान मन छैन। हेर्नु
उहाँहरूले 2 महिना लगाएर तपाईँको कोठा पत्ता लगाउनु भएको छ।
होइन, उहाँले त
अब के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोस् ल। तपाईँहरू सम्पत्ति नभएको मान्छे पनि होइन, भएको मान्छे।
मैले त उहाँलाई पहिला अप्ठ्यारो परे बेलामा भाइहरूसित बहिनीहरूसित कन्ट्याक्टमा भएको, त्यो कारणले गर्दा फोनहरू गर्नुहुन्थ्यो, मैले फोन गरेको हो। उता त्यो अर्को मान्छेहरू अब उनीहरूले के के भने यसो भनिदेऊ भन्नुभयो, मैले भनिदिएँ, यति हप्तामा पैसा आउँछ भनिदेऊ भन्नुभयो भने मैले त्यति पैसा खै आयो भने कता गयो अब, तर उहाँको हातमा चाहिँ आएन पैसा। मैले बुझेअनुसार उहाँको हातमा पैसा आइदिएको भए सायद एउटै कोठामा बस्छौँ, दुईवटा तिनवटा कोठा भइदियो भए नि अर्को कोठामा छुट्टै कुरा गरे होला नि कि के गरे भन्ने हुन्थ्यो होला। गर्दाखेरि अब उहाँ त अब बिग्रिने त बिग्रियो। अहिले चाहिँ मैले पनि उहाँलाई दबाब दिइराखेको छु। अस्ति उहाँले चाहिँ के सहमति उहाँले बुझ्नुभयो रहेछ, मैले बुझेअनुसार मलाई त्यही भन्नुहुन्थ्यो।
त्यो मोबाइल दिनु त एकपल्ट।
3 महिनाको मैले चाहिँ भाका मागेको छु, अब उमा न्युजमा मैले भाका मागेको छु, श्रमको डिजीहरूसँग नि उहाँ बोलिरहेछ, अब मैले भाका मागेको छु। त्यो टाइममा 2 महिनासम्म मैले यता मेरो व्यवहार कसरी मिलाउनु पर्छ मिलाउँछु, मिलेन यदि मेरो आउने पैसा आएन भने अब घरतिर के गरेर हुन्छ, जसरी जे गरेर हुन्छ मैले 3 महिनाभित्रमा पैसा दिन्छु। 3 महिनासम्म यतिका वर्ष मलाई विश्वास गर्यो, 3 महिनासम्म अब जति बेइज्जत भयो नि जे गरे नि मलाई साथ देऊ भनेर उहाँले चाहिँ मलाई त्यति भन्नुभएको। र मलाई नि विश्वास छ उहाँले, किनभने पहिला पहिला भए काम आउँछ र पैसा दिन्छु भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले भन्नुभयो कि अब मैले पनि भनेको छु, ए तपाईँले 3 महिना भनेर त उहाँ भन्नुभयो, तर त्यो 3 महिनामा पैसा भएन भने के दिनुहुन्छ भन्दाखेरि अब 2 महिना मैले यता मेरो कामको बाटो पैसा आउने बाटो हेर्छु, यदि भएन भने 1 महिनाभित्रमा मैले घरतिर के गर्नुपर्ने कसो गर्नुपर्ने, भाइहरूले गएर समाज राख्ने होइन राख्नु पऱ्यो, म मेरो घर परिवारमा मैले आफै समाज राखेर मैले चाहिँ 1 महिनामा पैसा दिन्छु भनेर उहाँले भन्नुभएको छ।
होइन, तपाईँले सुन्नु।
हेर्नु उहाँले भनेको कुरा त्यही हो, अरू कुराहरू चाहिँ मलाई थाहा छैन।
अब के गर्ने त भन्नु त? अब यो पीडितहरू त यहाँबाट नजाने भन्नुभएको छ।
अब मैले त भाइहरू मैले त्यही भन्छु उहाँहरूलाई। अहिले उहाँले पनि अस्ति अब उता एबी न्युजमा बोलेपछि उहाँले चाहिँ कि अब ढुक्क उहाँलाई के भएर रहेछ सहमति भएछ भन्ने उहाँले चाहिँ बुझ्नुभयो,
सहमति होइन, एबी न्युजमा हामीले खबर दियो,
एबी न्युजमा पनि हामीले गर्दा उहाँहरू आफैले गरेको, उहाँ हामीले यहाँ आएर
उहाँले बुझ्नुभएछ के
उहाँ शरणमा आएको फोन गरेर हामी यहाँ कोठा पत्ता
टर्चर दिएपछि उहाँ आफैले फोन गर्नुभयो क्या एबी न्युज।
होइन। फोन त गरिरहेको थियो एबी न्युजले, मलाई नि
लगाएर यहाँ आन्दोलन गरी
होइन एबी न्युजले होइन, हामी त्यो उस होइन, एबी न्युजले हामीलाई गरिरहेको थियौँ, पख्नु पख्नु भनेको थियौँ।
म्यासेज गरे कुरा भएको थियो, मलाई नि कुरा भएको थियो।
हामीले यहाँ टर्चर दिएपछि उताबाट हरिशले आफैले फोन गरेछ कि एबी न्युज।
ए एबी न्युज आफै फोन गरेको भनेपछि त।
होइन, एबी न्युजले आफै हामीलाई फोन गरेको थियो, मलाई फोन गरेको।
हामीले रोक्नु, उनीहरूलाई रोक्नु होइन, म के अरे रोक्नु भनेपछि अनि उनीहरू के अरे त्यो एबी न्युजबाट पनि हामीलाई फोन गरेर आज एक दिनको लागि छोडिदिनु भनेपछि हामीले त्यो दिन छोडेर गएको हो।
अनि होइन उहाँले चाहिँ
हरिशले उताबाट एबी न्युजमा फोन गरिसकेको रहेछ कि, अनि उहाँहरूले नि अब हामीलाई रिक्वेस्ट गरेपछि उहाँहरूको बिन्ती मागेर हामी छोडेर गएको हो।
एबी न्युजले त्यही हो, यस्तो हो होइन। मैले एबी न्युजलाई होइन, तपाईँले एबी न्युजले फोन गर्नुभयो मलाई अघिल्लै दिनदेखि फोन, सुन्नु न सुन्नु,
होइन हामीसँग एबी न्युजसँग हामीसँग कन्ट्याक्टमा थियो, एकअर्का हाम्रो यस्तो यस्तो, तर हामीले त्यो भिडियो गर्ने यताउता त्यो हाम्रो नियत थिएन।
मलाई फोन आइरहेको थियो कि होइन मलाई फोन आइरहेको थियो
तर हामी यहाँ आएर टर्चर दिएपछि के अरे एबी न्युजले
उहाँले
टर्चर भने कोठामा सल्लाह दिएर आएको,
पनि एकचोटि अङ्कललाई फोन गरेछ होइन, तपाईँले यस्तो यस्तो गर्नुभएछ के गर्ने भनेपछि त्यति हो। एबी न्युजले फोन गरेपछि हामीले यहाँ आएर टर्चर दिने बित्तिकै उहाँबाट फोन गएको गै गएको गै गरेर एबी न्युजले फोन गर्यो अनि हामीले
होइन उहाँले चाहिँ अब 3 महिनाको टाइम चाहिँ उहाँ माग्नु भयो रहेछ।
सल्लाह भएको
होइन, 3 महिना सुन्नु न, तपाईँ अहिले जति इजिली एन्सर दिइराख्नु भएको छ त्यति इजी सिचुएसन छैन अहिलेको, बुझिराख्नु भएको छ उहाँहरू कुन कुन पीडाले आइराख्नु भएको छ भनेर।
उहाँलाई त यहाँ सुन्नु सिस्टर, मैले बिरामी भएर पैसा उपचार गर्ने पैसा नहुँदाखेरि गुवा गुवा रोएर फोन गर्दाखेरि कोही कहीँ च्यापेर बस्ने, मलाई एकचोटि नानी यहाँ अङ्कल हुनुहुन्छ भनेर हामी यहाँ आएर सल्लाह गर्दैन थियौँ।
हजुर,
होइन, उहाँ कहिले कहिले घर
कोठामै लुकाएको थियो कि
मलाई झ्यामझ्याम हिर्काउनु जस्तो रिस उठ्यो।
हुनुहुन्थ्यो होइन, होइन अब हिर्काउनु
उहाँले कोठामै लुकाएर यहाँ
तपाईँ बिरामी हुँदाखेरि उहाँले ढाँट्नु भएको थियो?
उहाँ रोएर फोन गरेको मैले 1 रुपियाँ पैसा उपचार अन्तिम मलाई 10,000 भए पनि दिनु।
होइन, उहाँ सधैँ वरपर बुझ्न सक्नुहुन्छ, सबै
तपाईँको मृगौला तपाईँ
अँ हो,
समय यहाँ
भएको होइन, एउटा मृगौलै छैन होइन?
छैन उहाँको।
मैले उहाँलाई कतिचोटि रोएर उहाँलाई मैले के अरे अङ्कललाई भेटाइदिनु भन्दाखेरि उहाँले जहिले 10 दिन 15 दिन 10 दिन 15 दिन भनेर टार्ने।
होइन, उहाँ अघि पछि यहाँ हुनुहुन्थेन।
उहाँ तपाईँलाई विश्वास गर्ने कुनै पनि आधार छैन।
तपाईँलाई हामीले 2 वर्षसम्म तपाईँसँग कन्ट्याक्ट भयो, तपाईँले तपाईँको बुढा लुकेर राखेको तपाईँ हो।
मलाई विश्वास गर्ने आधार छैन। अनि अब उहाँले भन्नुभयो के गर्नुपर्छ
ए 2 वर्षसम्म उहाँले नै लुगाएर राख्नु
उहाँले हामीलाई फोन गरेर
होइन,
2 वर्षसम्म त उहाँले लुगाएर राखेको,
बारम्बार हामीले अङ्कललाई भेटाइदिनु, अङ्कलसँग कुरो गरौँ न भन्दा त अङ्कलले फोन चलाउनुहुन्न, म अङ्कल नै बाहिर
के के भन्ने टार्ने त
ए भनेपछि सबै रेस्पोन्सिबिलिटी उहाँले लिनुभयो 2
गएको छ,
सबै तिनै हो।
वर्षसम्म।
उहाँ माइन मास्टर
उहाँको
म भरे फोन गरेर
होइन म्याम, होइन,
मास्टर नि, यसको मेन मास्टर नि उहाँ नै हो।
लगाइदिन्छु भन्ने। अस्तिसम्म यहीँ हुनुहुन्थ्यो, हामीसँग कन्ट्याक्ट उहाँको थियो।
कोठामै थियो,
उहाँहरूले त मोबाइल स्विच अफ गरेर बस्नुभएको 1 वर्ष जस्तो भइसकेको थियो, हामीसँग कन्ट्याक्ट भएन।
उहाँ वरपर बुझ्नु होइन, उहाँ पहिला पनि इन्डिया गएर आउनुभएको हो त्यो बेलामा हो।
उहाँसँग बारम्बार कन्ट्याक्ट गर्दा अङ्कल पहिला इन्डियामा गयो भन्नुभएको थियो, पछि हामीले बुझ्दै गर्दाखेरि पछि उहाँसँग त कन्ट्याक्ट भइरहन्थ्यो, तर उहाँले यहाँ छ भनेर हामीले भेटौँ न भनेको, हामीले यसरी कि ऊ नराम्रो मुखले त भेट्यो भने यसरी गर्छु त्यसरी गर्छु भनेर हप्काइ धम्काइ नि गरेको छैन।
पछि चाहिँ एक्कासी तपाईँहरूले फोनै नगरी आउनुभएको थियो त्यो कुराहरू होइन। इन्डिया आएर 2-4 दिन अगाडि 2-4 दिन बस्नुभएको यहाँ, त्यो बेलामा मैले भन्नु
तर उहाँले चाहिँ के भन्नुभयो भने हामी मसँग छैन, मसँग नि अब कन्ट्याक्ट बिहेनै छ, मसँग मेरो उहाँसँग केही नाता पनि छैन भनेर फोनमा त्यति समेत भन्नुभयो क्या उहाँले।
कन्ट्याक्ट दिएन होइन, मतलब अब होइन, मैले जवाफ मैले दिनु
ए कन्ट्याक्टै छैन भनेको
त्यतिसम्म भनेको हामीले
छैन।
थियो।
कन्ट्याक्टै छैन भनेको मान्छे।
पछि
अनि तपाईँले चाहिँ किन यस्तो ढाँट्ने?
होइन,
ए 2 वर्षसम्म त तपाईँले म दिराइदिन्छु भनेर भन्नुभएको रहेछ त, किन त्यस्तो गर्नुभयो?
कन्ट्याक्ट यस्तो होइन म्याम, होइन होइन, मैले त्यो कन्ट्याक्ट छैन भन्ने कुरा नि होइन भनेको छैन। मैले भनेको के हो भन्दाखेरि मैले चाहिँ अब उहाँ सधैँ यहाँ बसिराख्ने मान्छे नि होइन, पहिला लकडाउनमा पनि घरतिरै कता बस्नुभएको, पहिला पनि अब छोरीहरू थिए उता सामाखुसी उतै बस्नुहुन्थ्यो, मसित बसिराख्ने मान्छे नि होइन। उहाँ चाहिँ बरु बिचमा यही समस्या परेदेखि अब धेरै जसो म कहाँ बस्नुभयो त्यो छुट्टै कुरा हो, नभए म एक्लै म होइन त्यो होइन, उहाँ काम कता धनकुटातिर छु कता के के छु के के भन्दै उहाँ चाहिँ कामहरू बाहिर
अनि त्यो बेलामा त उहाँहरूलाई भेटाइदिए भए त हुन्थ्यो नि त, उहाँहरू त तपाईँको आसमा बस्नु भएको रहेछ नि त,
हामीले चाहिँ के भन्यो भने हामीलाई सिर्फ चाहिँ बरु होइन
बाहिर हिँडिराख्नु भएको थियो। यहाँ बिचमा आउनु भएको थियो, बिचमा आएको बेलामा चाहिँ मैले चाहिँ उहाँहरूलाई भनिनँ, त्यो चाहिँ मेरो गल्ती हो।
किन त्यस्तो गर्नुभयो त तपाईँले?
उहाँहरूलाई अब होइन उहाँ काम पीडित छ भन्ने पनि थाहा छ म्याम, अब काम गर्दैछु, काम गरेर पैसाहरू हुँदैछ, म अब आउने पैसाहरू आउँदैछ भनेपछि मैले अब अरू कुरा भन्
उहाँ पीडित हुनुहुन्छ भनेर त थाहा छ नि त। अब के गर्नुहोस् त थाहा छ? तपाईँहरूको मैले सबै कुरा सुनिसकिसकेँ। तपाईँले पनि आफ्नो श्रीमानलाई प्रोटेक्ट गर्नुभयो, तपाईँको ठाउँमा राइट होला, तर उहाँहरूको ठाउँमा चाहिँ रङ हो, किनभने उहाँहरू पीडित हुनुहुन्छ।
त्यही हो त्यही हो।
हेर्नुहोस्, मरेर तपाईँले पनि त्यो सम्पत्ति बोकेर लानुहुन्न, उहाँहरूले पनि बोकेर लानुहुन्न, तर बाँच्दाखेरि जुन आफ्नो आफ्नो ऋण धन्दा त्यो त क्लियर गर्नु पर्यो नि त।
उहाँले चाहिँ अब सम्पत्ति अब बेचेर भयो नि 2 महिना अस्ति बोलेकोदेखि 3 महिना भन्नुभयो, अघि 2.5 महिना भन्नुहुन्थ्यो मसित, किनभने अब 15 दिन जति गइसक्यो होला।
अब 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 के गर्नु, ए अब के गर्नुहोस् भनेदेखि तपाईँले उहाँहरू बस्नुहुन्छ यहीँनिर, 2 दिन लाग्छ 3 दिन लाग्छ, बोलाउनुहोस् तपाईँको श्रीमानलाई अगाडि यहाँ है, श्रीमानलाई अगाडि बोलाउनुहोस्, त्यो पछाडि बसाएर फेस गरेर कुरा।
मैले त बोलाएर आउनु नि
तपाईँ श्रीमती हो, तपाईँसँग दिनरात कन्ट्याक्ट हुन्छ, तपाईँले बोलाएर नआएर कसले बोलाएर आउँछ त?
होइन, मैले अघि नै मैले अस्ति भनिसकेँ कि अब म यो कामहरू नसिद्धाउँदै यो गर्दै म आउँदिनँ 2 महिना, अब यो कामहरू यतातिर मेरो कामहरू सिद्धिन्छ, नसिद्धेपछि आएर म घरतिर के गरेर कारोबार मिलाउनु पर्छ, घरतिरबाट मिलाउनु पऱ्यो, मिलाउँछु भन्नुभएको छ।
त्यसो भएदेखि पीडितहरू यहीँनिर बस्नुहुन्छ, पालेर राख्नुहोस् तपाईँले। 2 वर्षसम्म त तपाईँले म गराइदिन्छु भन्दै त गर्नुभएको रहेछ नि त।
होइन होइन, अङ्कलहरूसित तपाईँले कुरा गर्नुभयो, मलाई अब उता पैसा आयो भनेर नि मान्छेहरूले भने, अनि मैले त्यो पनि भनिदिएँ, खाता नम्बर पनि मागेँ, अनि अब त्यति बेलामा मैले पनि खाता नम्बर पठाएँ गर्दाखेरि
मैले त झोला सोला लिएर आइसकेको छु घरबाट, म घरमा फर्किँदा पनि फर्किनँ, म त जसरी हुन्छ आज लिएर जाने, उसलाई चितवन लिएर जाने, घरमा लगेर
त्यही हो। उहाँहरूले चितवन लिएर जान्छु
त्यहाँ लिएरै जाने हो
बस्ने।
भन्नुहुन्छ। अब म
यो कोठामा
हामी त। अब
हामी त राति भए पनि जान्छु कि
बसेर के गर्नु म्याम? यो हामी त उसलाई उसको घरमा त लानु पर्यो नि, यहाँ
तपाईँहरूको यो
त्यो 22 कट्ठा जग्गा छ नि त, त्यो त बेच्नु पऱ्यो नि।
कोठामा बसेर हुँदैन।
अब 2 कट्ठा बेच्नु न भन्यो हामीले,
हामीलाई उहाँ गएपछि त उहाँको वडा अध्यक्ष हामीलाई सबैले सपोर्ट गर्छौँ भनिरहेको छौँ,
22 कट्ठा
मेयर गर्ने बेला
हामी यहाँ बसेर के गर्ने?
मेयरले सपोर्ट गर्नु पऱ्यो। हामी अब न्याय खोज्न कहाँ जान्छ अब हेर्नुहोस्, अब
हामी त यहाँ बस्दैनौँ, आज जसरी भए पनि उहाँलाई लिएर चितवन जाने।
अनि घरको सम्पत्ति उहाँ छ, उहाँ लकडाउनमा उहाँ पनि गएर बस्नुभयो, अस्ति कारोबार गर्दाखेरि दिदीहरूले नि अब के के कुराहरू भाइहरूसित नि अस्ति गर्नुभयो भनेपछि
अब
कुरो
म
तपाईँको त्यहाँ हामी गएको थियौँ म्याडम
अगाडि भन्नुपर्छ उहाँले।
गएर हुने कुरा केही पनि
चितवनमा, हामीले 7 दिन बस्दाखेरि उहाँले डरले सिधै धनगढी जानुभयो कि। धनगढी गएर त्यहाँ अब अङ्कलहरूसँग त्यो उ गर्नुभयो। खास पैसा दिने मान्छे हामी चितवनमा छौँ, उहाँले चितवनमा नआएर अर्को मान्छेलाई गुहार गर्नुभयो, कागज गर्नुभयो।
अन्त वकिलसँग कागज बनाउने
बुवाहरूले।
अनि त्यहाँबाट त्यो के के गराएर झुटो कागज त्यहाँ पठाइदियो हाम्रो उहाँ। आखिरमा त्यहाँ गर्दाखेरि एक पैसा नदिएर पैसा दियो भन्ने कागज गरिदिएको छ हामीसँग।
त्यो फटाले त्यो एउटा कागजमा पैसा दिए गरेको छ, अर्को कागजमा म 35 लाख दिन्छु भनेर अङ्कलको नाममा चेक बनाएको छ। हेर्नु, त्यस्तो फटा भने कसरी विश्वास गर्ने हामीले?
विश्वास गर्ने त ठाउँै रहेन यो त।
अनि त्यही पैसाको कारणले गर्दाखेरि हाम्रो परिवारमा समस्या ल्याइदिएछ अङ्कलले।
के तपाईँको डिभोर्स भएको?
मेरो डिभोर्स भएको छैन, हुनेवालामा पुगाइदिएछ हरिश अङ्कलले।
अब उहाँ गएर पैसा उहाँ घरबाट आउँछ भने त म गएर आउने त होइन।
जति लामो गरे पनि हामीसँग दुईटा अप्सन छ, कि 2 दिन 3 दिनभित्रमा मान्छेलाई बोलाउनुहोस्, कि तपाईँ जानुस् चितवन।
अङ्कललाई
त्यति हो।
दुईटा अप्सन, जति लामो कुरा गर्ने दुईटामा के गर्ने, यति भयो त्यो डिसिजन गर्नुहोस्।
सल्लाहले गर्ने अङ्कल बोलाउनुहोस्,
त्यति डिसिजन गर्नुहोस्।
अब हल्लाले गर्ने हामी त्यही हल्ला।
2-3 दिनभित्र यहाँ आउने भनेदेखि
तपाईँले यो कुरालाई अङ्कलले 3 महिना भनेर बेकार हेर्नु, फेरि बरु यहाँ काम मिलाएर उहाँ जानु पठाउनु न। हामी त्यत्रो काम छोडे हामी पनि आएको
दुईटा बहिनीलाई म यहीँ छोडिदिन्छु, तपाईँहरू तिनजना सुत्नुहोस्, त्यो चारजना भाइहरू यहीँ कोचिङ।
यहीँ बस्नु
अब 3 दिनमा आउनुहुन्छ कि के गरौँ म?
मिडिया बोलिरहेको फेरि चाहिँ त्यो पनि एउटा चाहिँ कानुनको अङ्ग हो, उसले चाहिँ सबै कुराहरू अगाडि बोलिसकेका छु। मिडियामा पनि कतिखेर हुन्छ, मिडिया पनि दुनियाँ संसार फुकिरहेको छ मिडियाले 3 महिनाको भएको भनेर।
अब त्यही भन्नुहुन्छ। अब
आउने पैसा छैन भाडा प्लेन टिकट
प्लेन टिकट हामी काटिदिन्छौँ,
बोलाउनु न त त्यसो भए यहाँ
हामीले काटिदिन्छौँ टिकट।
अब तपाईँ यहाँ आउनु रे,
प्लेन टिकट काटिदिन्छौँ, हामीलाई पैसा चाहिँदैन।
तपाईँ आउनु रे यहाँ। अब कि म जाने रे कि तपाईँ आउने रे?
महिनाभन्दा यता म 3 महिनाभित्रमा म काम सकेर आउँछु, मलाई 10 मिनट नबोल्नु कि अब नपरे हुन्छ। अब
त्यस्तो काम हुने त एउटा प्रधानमन्त्रीको पनि त्यति बिजी हुँदैन।
अब के भयो?
4 वर्ष बितायो।
कागजभन्दा ठुलो अधिकार छ मिडियामा बसेको कुराहरू।
केही कागज छैन, त्यो कागज झोलाभरि बोकेर के लाग्छ, कहाँ खोज्ने?
ए ट्रस्ट गर्ने आधार हुनु पर्यो नि। तपाईँ चेक दिने, कागज बनाउने, 10वटा कागज छ, तपाईँको कुन चाहिँ कागजको ट्रस्ट गर्ने? अनि बोलेको वचन एउटा पुरा गरेको भए पो त्यो ट्रस्ट गर्ने त होइन। यो कुरा हुनु पर्यो नि त। तपाईँ आएर सल्भ गर्नु न, तपाईँ 3 महिनाको टाइम लिनु त जानु त, तर आएर यहाँ फेस गरेर जानुहोस् न। यो कुरा त छ यति।
पर्दैन हजुर, पर्दैन। म फेस गरेँ नचाहिने दुःख गरेर मलाई काम छैन। मैले कागजभन्दा ठुलो प्रमाण उहाँहरूलाई चाहिँ मिडियाले बोलेर दिएको छ, त्यसको पनि त्यो अङ्ग ठुलो अङ्ग होला, तपाईँहरूले बुझ्नु।
अब ठुलो अङ्गमा बोलेर मात्रै त्यो पैसा आउने होइन नि त। मेन तपाईँ दिने मान्छे चाहिँ कन्ट्याक्टलेस भोलिदेखि हुनुभयो भने के गर्ने भन्नु त?
अब म मरेर गयो भने त के लाग्दैन, कसैको पनि के
होइन, तपाईँ मर्नै भयो भने त सकिहाल्यो, उहाँहरू पनि खोज्न आउनुहुन्न के, बरु 2-4 रुपियाँ भेटी चढाइदिनुहुन्छ त्यहाँनिर, तर बाँच्दाखेरि त तिर्नु पर्यो नि हिसाब किताब। कस्तो अचम्मको कुरा गर्नुहुन्छ हौ।
जबरजस्ती गरेर हिँडेको होइन, ज्यान मारेर हिँडेको होइन, म किन बेपत्ता हुनु पर्यो?
हामी माया मारिदिन्थ्यो नि त,
तपाईँको यहाँ आउने बरु टिकट उहाँ पीडितहरूले ऋण गरेर भए पनि काटिदिन्छु भन्नुभएको छ बरु।
हजुर,
तपाईँको यता आउने पैसा छैन भने बरु पीडितहरूले ऋण गरेर भए पनि तपाईँको टिकट काटिदिन्छु भनेर भन्नुभएको छ, तर जस्ट तपाईँ 2 दिनभित्रमा यहाँ आउनु पर्यो।
केही पनि चाहिएको छैन मलाई, ऋण सिन कसैको पनि जति
जानु पनि टिकट काट्नु।
म आफ्नो नसकिकन म आउँदिनँ, जतिसुकै गर्नु यिनले
ल उहाँसँग कुरा मिल्दैन है, उहाँले फोनमा त्यही कुरा गर्नुहुन्छ। अब तपाईँहरू के गर्ने हो गर्नुहोस् ल। तपाईँ बोलाउन सक्नुहुन्छ भने बोलाउनुहोस्, होइन भने अब उहाँहरूले त्यही गर्दै हुनुहुन्छ, अब त्यही अनुसारले गर्नु।
किन हामीले भने मानिदिनु
अब म चितवन जानुभन्दा बहिनीहरू यहीँ बस्नुहुन्छ, म कहाँ बरु?
हामी यहाँ बसेर समाधान हुँदैन।
कुरा हामी मान्नु अझ पनि
हामीले यहाँ बसेर त समाधान नै छैन नि।
अनि म चितवन गएर के समाधान हुन्छ र?
तपाईँ जानुपर्छ,
तपाईँले भनेको कुरा मान्नु आज पनि।
होइन, म चितवन गएर तपाईँहरूको कसरी समाधान हुन्छ?
हामी गर्छौँ, तपाईँ हिँड्नु न, हामी गर्छौँ त्यो कुरा।
हामी गर्छौँ,
त्यहाँको मान्छे राखेर हामी गर्छौँ।
हामीले गर्ने
तपाईँ उभिने मात्र काम हामी
त्यो गाउँ घरबास निकालेर त्यहाँको जग्गा बेचेर ऋण तिरेर अनि त्यो अरू बाँकी राखिदिएर आउँछ।
त्यही हो, हामी त्यो पनि गर्नु सक्छौँ, मान्छे हामीसँग
हामीलाई सबैले सपोर्ट गर्छौँ।
तपाईँहरू सबैजना जानु नि त, म जानु किन पर्छ त्यहाँ?
हामी गएर तपाईँको सम्पत्ति त्यहाँ हुन्छ? कस्तो अचम्म, लेनदेन गर्ने तपाईँ।
लेनदेन म केही पनि छैन म्याम।
कस्तो छैन? तपाईँको श्रीमान भएपछि तपाईँ होइन भन्नु
लेनदेन केही पनि छैन मसित।
2 वर्षसम्म तपाईँले भनेर अहिले छैन भन्नु मिल्छ?
दुईजनै राखेर हामी काम गर्छौँ।
मलाई त तपाईँले मलाई त होटेलमा त्यहाँ खाजा पसलमा कागज चाहिँ गराउनु भएको थियो, सम्पत्ति भएको छ भने
उहाँको घरको श्रीमती र दुईजना राखेर हामी काम गर्छौँ, हो कि
तपाईँले कुन मुखले भन्नुभयो कि तपाईँहरू सबै जानु न त म जानु किन पर्यो भनेर?
घर सम्पत्ति भएको त होइन, सम्पत्ति भएको
तपाईँको श्रीमानलाई तुरुन्त बोलाउनुहोस्, अहिले भर्खर बोलाउनुहोस्। तपाईँ हुनुहुँदो रहेछ मान्छे, त्यसो भए तपाईँले त्यो बोल्ने शब्द हो। हामी गएर त उहाँको केस क्लियर गर्ने हो कि के भन्न खोज्नु भएको तपाईँले?
परिवार
तपाईँ जानु पर्यो नि, परिवारले
राखेर हामी तपाईँलाई राखेर कुरा गर्छु कि म कुरा गर्छु?
कुरा गर्ने तरिका हुन्छ नि। तपाईँको श्रीमानलाई तपाईँले लुकाइराख्नु, बोलाउनुहोस्।
तपाईँले लुकाउनु भएको यो अनुसारले
अहिले
सुन्नुभयो कुरा?
मलाई इन्डिया छ जस्तो
छैन कि सर?
अहिले भर्खर बोलाउनुहोस् तपाईँको श्रीमानलाई, अहिले भर्खर बोलाउनुहोस्, होइन भने हिँड्नुहोस् ल, म पनि यतैबाट जान्छु ल। अहिले भर्खर बोलाउनु।
अनि हामी गाडी
अब 2 दिनको पनि कुरा होइन, यहाँ अहिले भर्खर बोलाउनु।
सुन्नुभएछ?
होइन, जहाँसुकैबाट कल गर्नुहोस्, इन्डोनेसिया होस्, इन्डिया होस्, हङकङ होस्, सरोकार भएन के हामीलाई, होइन, हामीलाई मतलब भएन, मान्छे आइपुग्नु पर्यो।
अनि म घर गएर कारोबार हुन्छ अरे त के गरेर कारोबार हुन्छ? म जाउँ त?
सहयोग गर्नु भएन भनेपछि अनि त्यही बुझ्नुपर्छ कि हामीले। अङ्कल तपाईँले के गर्नु पर्दैन, तपाईँ आज र भोलि आउनुहोस्। अब तपाईँलाई हामी टाइम दिनु पऱ्यो, तपाईँ सधैँ लुकेर भाग्नुहुन्छ कि?
कलै नगर्ने, फोन स्विच अफ गरेर बस्ने, दिन्छु भनेर चाहिँ हामीले अब 1.5 वर्षसम्म कल नगरेको मान्छेलाई अब 3 महिनापछि फोन गर्छु, त्यो पनि मिडियाको माध्यमबाट कन्ट्याक्ट भएर 3 महिनामा पैसा दिन्छु भन्दा हामीलाई के को आधारमा विश्वास गरेर 3 महिना कुर्ने त?
सम्पर्कै हुनुहुन्न तपाईँ हाम्रो।
तपाईँ हिजो अस्तितिर हामीसँग त्यो फेस भइरहेको मान्छे, भेटिरहेको मान्छे
पुर्जी भएर पनि प्रहरी समाउन आउँदैन कि, त्यति उहाँहरूले काम गरेको छ।
ठिक छ, यो सबै कुरा बुझिसकेँ मैले। ल तुरुन्त गर्नुहोस्, 2 माइक गर्नुहोस् तुरुन्त, अहिले भर्खर बोलाउनुहोस्।
मैले के गर्ने ल हेर्नु त, उहाँले अब
हामी त राति हिँड्ने हो, चितवन जान राति पनि सकिन्छ। यहाँ लुगा लिएर रेडी भइसकेको छ।
मैले त अझै किन होइन, कतिजना दुःख दिने, हामी बिहानै आएर कति राम्रो मुखले पनि
हामीले राम्रोसँग सम्झायो, तपाईँहरूलाई पनि नबोलाउने विचार थियो कि
जेल पनि हाल्दैनौँ, चितवन जाउँ, काम मिलाउँ, केस मिलाउँ भनेर कतिचोटि फोन गरेर भनेको। तिमीहरूले के गर्न सक्छौ र, तिमीहरूले केही पनि गर्न
कागज गरिदिने रे के फेरि कागज गरिदिने भइगयो त भने उनीहरूले 3 महिना भएको मागेछन् त।
हामीले त्यो सदस्य काम पनि गरेको
घर गएर अर्को तनाव
पुरै नयाँ कागज गर्नु पर्यो कि सबैलाई।
सुन्नु न सुन्नु, यिनीहरूले छोड्दै छोड्दैनन्, किनभने अब मिडियाको मान्छेले नै लैजा यहाँ भनेर भनिसकेपछि मिडिया भनेको त जसले जे बोल्यो सुरुमा अब पीडितको अब जे बोले त्यही हुने कुरा हो रहेछ हाम्रो होइन। नभए 3 महिनाको भाका मागेछ है, अब हामी पनि पीडित।
तपाईँले जे नि त तपाईँहरू जानुहोस्, तपाईँहरू सल्टाउनुहोस् भन्न मिल्छ? कुन वेबाट बोल्दै हुनुहुन्छ क्या तपाईँ? तपाईँले के बोल्नु भएको त याद छ तपाईँले बोलेको कुरा? हामीले गरेको कारोबार हो र हामी गरेर सल्टाउने, हामीले जस्ट सपोर्ट मात्रै गर्ने हो।
मेरो त्यहाँ कुरा केही पनि चल्ने ठाउँै छैन त।
बोलाउनुहोस् त्यसो भए तपाईँको श्रीमानलाई बोलाउनुहोस्, त्यही भनिरहेछौँ त, बोलाउनुहोस् श्रीमानलाई।
छोडिदिन्छु।
तपाईँले
तपाईँ 3 महिनाभित्र 3 दिनभित्र जसरी नै आउनु है यहाँ, मैले भनेर हुन्छ भने। अनि तपाईँ उहाँ घर गएर त दम भएको मान्छेलाई तनाव अगाडि भन्दा त तपाईँ आएर यहाँ कारोबार गर्नु के? अब घरदेखिलाई दम छ, बिरामी छ भन्नुहुन्छ, अब त्यो बिरामी भएको मान्छेलाई यत्र मान्छे तनाव हुनभन्दा त तपाईँ आएर बरु आफू मर्नु, घरका परिवारहरूलाई दिदीहरूलाई तनाव हुनुभन्दा भन्ने मेरो कुरा हो।
यो हो कि तपाईँले बोल्ने कुरा?
हो, बरु यो हामी मान्छु कि।
हो क्या खासमा भन्नु पऱ्यो नि तपाईँ, किन लुकाउनु तपाईँ?
होइन, मैले बोल्ने
बिरामी अवस्थामा छन्, हामी पनि थाहा छ,
अब घरमा दम छ, अब तनाव भएर फ्याट्ट ढल्यो भने अनि कसले जिम्मा लिने? भोलि उसी कान्छी स्वास्नी आएर मरी भनेर भोलि भन्ने हुन्न सबैतिर। मान्छे उठाएर ल्याइथिए भन्लान् गाउँ समाजले, उल्टो मलाई।
तपाईँलाई आउने जाने टिकट पनि दिन्छु भनेको छ, 2-3 दिनमा यहाँ आउन के आइतबार भयो त?
काम गरेर जानुहोस् फेरि।
जानुहोस् फेरि।
काम गर्ने हो
प्लेन टिकट दिन्छु, गाडीमा पठाउँदैन।
यो हामी बोलेर काम छैन, उहाँले गर्नुपर्छ यो कुरा, गर्नु छिनोफानो गर्नु। तपाईँ दुईमा एक डिसिजन गर्नु।
हामी नबोल्नु।
सुन्नुभएछ कुरा? दुईमा एक गर्ने त अनि म जाने त, म चितवन गएर यिनीहरूले पैसा पाउँछन् त, म गइदिउँ त भने।
गइदिउँ त होइन, गइदिन्छु भन्नुहोस्।
तपाईँ नआयो भने म जानै पर्छ, म जान्छु।
मलाई जेल लगाएर गए पनि म बस्छु, म जहाँ गएर बसे पनि मैले तपाईँसित बिहा गरेँ, कारोबार गर्दाखेरि मैले त एक रुपियाँ कारोबार मैले गरिनँ, मैले ज्यामी काम गरेर तपाईँलाई पालेर राखेँ कि मैले एक रुपियाँ मैले खाएको नि छैन, एक रुपियाँ मेरो उमा तपाईँले कुनै उ छैन, मागेर लुगा मैले लाउनु परे पनि लुगा समेत मैले मागेर गरेको छु, भाडा तिरी छैन, मैले एक पैसा कारोबार तपाईँको मैले ल्याएर चलाएको नि छैन।
म तपाईँसित बसेको हिसाबले म तपाईँ यिनीहरूले मलाई लगेर जेल हाले पनि म जेलमा बस्न पनि तयार छु, किनभने मैले बिचमा यी भाइ बहिनीहरूसित मैले बोलेँ।
बोल्नुभयो।
मेरो गल्ती भनेको यति हो कि यी भाइ बहिनीहरूलाई तपाईँले अब तपाईँ कोही बेला तराई हुँदाखेरि फोन नउठ्ने, कोही बेला कता इन्डिया जाने, कोही बेला के गर्ने गर्दाखेरि उ गरेँ। अब बिचमा 2-4 दिन तपाईँ यहाँ आएको बेलामा मैले आएछन् लो मेरो बुढो समाउन आऊ है भाइ बहिनी भनेर मैले त्यति चाहिँ भनिनँ, त्यो चाहिँ मेरो गल्ती हो। त्यो गल्ती बाफत मैले चाहिँ भोग्नुपर्छ भने म चितवन सुन्नु, चितवन गएर बोल्न पऱ्यो नि त्यही हो, म बोल्न परेपछि म यही हो बोल्ने।
हामीलाई समात्छु, तपाईँले भेटाइदिनु।
न म पैसा लिँदा 1 रुपियाँ ल्याएको कारोबार न मलाई थाहा छ, म आफै पनि जाने भनेर म आफै पनि उ गरेको तालिम गरेको मान्छे हो। यिनी पारस भाइहरूलाई तिनीहरूलाई त्यति बेला तपाईँले चिनाइदिनु भएको थियो, उहाँ गएपछि साथी हुन्छन् भनेर, त्यही भएर मैले चिनजान गरेको। होटेलमा लगेर मलाई तपाईँहरूले कागज गराउँदाखेरि साँची चाहिन्छ, एकजना को बस्ने त भन्दाखेरि बस्थे भन्नुभयो बसेको हो। न मलाई न तपाईँले म भाइ बहिनीहरूले न मलाई पैसा लिने बेला चिनेको थिएँ, न मलाई ऊ थिएँ। बिचमा तपाईँ अप्ठ्यारो पर्दाखेरि मैले चाहिँ साथ दिएँ, कुरा गरेँ। त्यही कुरा गरेको सजाय बाफत म चितवन जानु परे पनि गएर यही हो बोल्ने, म जहाँ गएर बोल्नु पऱ्यो नि, जेलमा जानु पऱ्यो नि, मेरो त बेइज्जत यसै भयो उसै भयो, मैले आज नखाएको बिख लाग्छ भन्थेँ, लाग्छ मलाई, अब ठिक छ, धन्यवाद छ, परमेश्वरलाई महिमा भएको होस्। अब म चाहिँ कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो म जान्छु। अब मिडिया नै आएर अब अगाडि हिँड भनेपछि अब म जान्छु। मलाई
मिडिया त अस्ति आएको मिडिया पनि त्यो एबी न्युज पनि सबै मिडियाहरूको के हो, यो मिडियाको भाउ छैन, इज्जत छैन र त्यत्रो चाहिँ एबी न्युज त त्यो मिडियै होला त्यो पनि।
ए भगवान, ए सर तपाईँ कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ के?
त्यति दिनभित्रमा पैसा दिन्छु है भनेर
पहिला तपाईँको इज्जतको कुरा गर्नुहोस् न। मिडियाले जे हो त्यो रियालिटी खोज्दाखेरि इज्जत हुँदैन मिडियाको?
होइन, उहाँले भनेको 3 महिनाको टाइममा मैले मागेको छु अनि उहाँको चाहिँ
कोही कस्तो इज्जतको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अनि एकखेर
ठुलो उ रहेछ
त्यो
भनिरहेको छ त मिडियाले बोलिसकेको
कि त्यो।
3 महिना टाइम आएको मलाई थाहा छैन, हामीलाई थाहा छैन 3 महिनाको टाइम आएको, तर पीडितहरू त्यो 3 महिना तपाईँको टाइम त्यस्तो 3 महिना कुर्दा कुर्दा नै 4 वर्ष बितिसक्यो, अब कुर्न तयार छैनन्।
कुरा फेरि के को कुराहरू भनेको छ नि, घरि घरि चाहिँ त्यो मिडियाको कुराहरू त धेरै फोन गरेर होला नि त धेरै।
अब मिडियाले यो खिच्दाखेरि मिडियाको इज्जत हुँदैन भने तपाईँकै इज्जत रहेछ, तपाईँको इज्जत यहाँ जोगाउनु पर्यो, तुरुन्त आउनु पर्यो इज्जत जोगाउनको लागि भए पनि तरिका हो।
त्यही हो हजुर, मैले 3 महिनाभित्रमा आउँछु, मैले जति डोरो भए पनि गाँसी होला त्यो मैले काम बिगारेर आउँदिनँ म।
3 महिना वेट गर्न मान्नु भएको छैन नि त यहाँ पीडितहरू। तपाईँले 3 महिनासम्म कुर्ने त वातावरणै सिर्जना गर्नु भएन नि त अगाडि अगाडिको तपाईँको वचनले, तपाईँको कारोबारले।
अब मेरो वातावरण त्यही हो, मेरो अन्तिम यो संसार भनिसकेको छ सबै कुरो।
अब त्यो अन्तिम भए पनि जे भए पनि अब तपाईँ र पीडितहरूको बिचको कुरा हो होइन। अब पीडितहरूले मान्दिनँ भनेपछि हामीलाई भनेर त केही पनि हुँदैन तपाईँले त।
अब नमाने अब के भन्ने त मैले उनीहरूलाई, अब उनीहरूको कुरा कस्तो के भन्ने मैले खै।
ल अब के गर्ने तपाईँहरू भन्नुहोस्, उहाँले त त्यही भन्नुहुन्छ।
हामी उहाँलाई लिएर चितवन जाने,
उहाँलाई लिएर चितवन जाने, हामी चितवन आन्दोलन गर्छ, धरना बस्छ,
त्यही हो, हाम्रो निर्णय नि त्यही हो। उहाँको घरमा जाने हो,
धरना बस्ने घरमा गएर।
घरमै बस्छ, घरमै
उहाँको घरमा बस्ने।
अब हाम्रो जाने ठाउँ छैन, कहाँ जाने त नि?
कहाँ जान्छ अब घर छ,
घरमा गयो साहुहरूले बस्न दिँदैनन्, कोठा कोठा आउँछन् खोज्दै, कहाँ घर बस्नु? अब बस्नु त उहीँ होइन घरमै।
ल
उसो त त्यत्रो घर छ, 2.5-3 तला घर, 2.5 तला घर छ
फोन काटिदिनु तयार भएर।
घरै।
घर।
सुन्नुभयो नि, म अब जानु परेदेखि गएर अब जे बोल्नु पर्ने हो जे हो त्यही म जहाँ गए नि बोल्छु। के मलाई कारोबार मैले गरेको नि 1 रुपियाँ छैन, लिएको नि 1 रुपियाँ छैन, मैले खाएको नि 1 रुपियाँ छैन, मैले भाडा तिर्न नसकेर घरबेटीले भाडा छुट दिएर जहिले सक्छस् त्यहीले दे भनेर उ गरेर बसिरहेको छु म। भनेपछि घरबेटीले लुगा दिएर समेत लगाइछु मैले। तपाईँको कुनै पनि पैसा लिएर विदेश जाने भनेर तपाईँले लिएका पैसाबाट 1 रुपियाँ हामीले घरमा मैले यहाँ ल्याएको पनि थाहा पाइ छैन। घर बेचेर ल्याएर पैसा भनेर लगानी गरेको त्योसम्म थाहा छ। म जे हो बोलेको जे थाहा छ मलाई त्यो चाहिँ म स्पष्ट बताइदिन्छु। त्यो गर्दाखेरि अब उनीहरूले अब तपाईँ 3 महिनाभन्दा अगाडि नै पैसा पाउँछन् भने पाउन्, ठिकै छ, मलाई थाहा छैन अब कसरी। अब म चितवन गएपछि तपाईँ आएर मिलाउनु नि हो कि अथवा के हो कि मलाई त थाहा छैन। म चितवन जाँदाखेरि
तिमी जहाँसुकै जाऊ जेसुकै गर, मलाई म त फेरि त्यो कुराहरू गरेर मलाई थाहा भएन।
म चितवन गएर दिदीले अंश काटेर ओहो मलाई त पक्कै दिँदैनन् होला। अब के गर्ने हुन्छ, झन् अर्को आगो बोलेर झन् के के हुने हो थाहा छैन त्यो कुरा। अब गएर जे हो स्पष्ट कुरा बोलिदिन्छु। अब त्यही हो, दुःख नमान्नु। अब त्यही हो मैले गर्नुपर्ने,
कामै छैन तिमी गरेर त केही पनि छैन त्यो कुराहरू, अर्थबिलको कुराहरू मैले भनेको कुरो काम गर्नलाई राम्रो छ।
बोकेर लाने हो, बोकेर हामी त बोक्न आएको छौँ।
त्यही हो।
यो कुराहरू गर्नु म काम
अब मैले भाइ बहिनीहरूलाई अघि नै मैले रिक्वेस्ट गरिसकेँ। मैले अब अस्ति 3 महिना भन्नुभएको थियो, अब 2.5 महिना त टाइम छ भाइ, यत्र बस्यो, यत्रो समाजमा यत्रो 3 करोड होइन, 3 करोड मान्छेको अगाडि बोल्नु भएछ उहाँले।
मैले अघि नै भनिसकेको
अब 2 महिनामा उता कामहरू नसकेपछि आएर के गरेर कारोबार मिलाउनु पर्छ, म भाइहरूको कारोबार मिलाउँछु भनेर भन्नुभयो। भनेपछि पहिला बोले जस्तो होइन, अब 2 महिनालाई मिल्छ भने अब गर्नु न, म घर जान्न भनेर मैले भनेको। भन्दाखेरि त्यस्तो हो भने म चाहिँ जान्छु।
काम छैन, तिमी गएर मिडियामा गएर, मिडिया भए पनि त्यो भए पनि काम गरेर काम छैन, तिमी जानु परेको छैन।
त्यो त
जबरजस्ती लिन यहाँ केटी मान्छेहरू आइरहेछन् त म के गरेर, मलाई बाँधेर नि लग्छन् रे, म हिँडेर त मरे नि जान्नन्, मलाई लताएर घिसाएर गाडी हाल्छन् अनि जान्छु गए पनि।
बाँध्न देऊ त, उसो बाँध्नै देऊ, हुन्छ बाँध्न देऊ, बाँध्न देऊ, बाँधेर उठिन्छ भने कानुन दिएको छ,
त्यही हो। अझै पनि तपाईँले अब 3 महिनामा साँच्चै नै मैले यो बोलेकोमा पुरा गर्छु भन्ने
अनि 3 महिनाको कुरो छ दिदी, तपाईँ पनि एउटा कुरा गर्नु न होइन, उसले 3 महिनाकै टाइम लियोस् भनिरहेछ त पीडितहरूले, आएर जस्ट फेस गरेर
तर आएर 2 दिनमा काम
फेस त गर्नु पर्यो,
कागज
गरौँ नि।
लुकेर फोनमा कुरो गरेर त्यो त भएन नि त।
गरिदियोस् न त, तपाईँ त्यति गराउन सक्नुहुन्न? कस्तो दोचारे कुरा गर्नुहुन्छ के होइन?
मैले भने त म्याडम आउनुहोस् भनेर मैले भने त म्याडम अघि नै भनिनँ।
हो त्यो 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 हो त्यो हो त्यो हो त्यो गराउनु न, त्यो भन्नु न,
तपाईँले दुईवटा कुरा टिप्नु के,
अनि मैले त भने त म आऊ भन्दा आउँदैन भनेपछि म घर जानुपर्ने
त्यो भन्नु न। अनि बाँधेर
अनि
भए जान्छु भने।
लान्छन् रे, त्यो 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 भन्ने कुरो होइन नि त।
तपाईँ बाँधेर अनि त्यो कुरा नगर्नु, तपाईँ राम्रोसँग जानु न हामीसँग।
म त
अनि तपाईँको दुईवटा उहाँको श्रीमती अर्को मान्छे दुइटै राखेर हामी कुरा गर्छौँ त्यहाँको मान्छेसँग पनि, उता पनि त मिडिया छ नि, अङ्कलको कुरा मात्र माथि हुन्न नि। उहाँले हेर्नु त 7-7 वर्ष हामीलाई त्यत्तिकै झुल्याइसकेको छ भनेपछि अनि त झुटो कुरो नगर्नु न, जे सत्य छ त्यो बोल्नु के।
अनि म त जान्न, मलाई बाँधेर घिसारेर लग्यो भने मात्रै भन्नुहुन्छ, त्यस्तो कुरा हुन्छ त?
तपाईँ पनि पीडित हो भने तपाईँलाई पनि न्याय मिल्छ नि उता, तपाईँलाई किन नमिल्ने?
बोलाउनुहोस् यहाँनिर, बसेर कुरा गरौँ होइन, बसेर कुरा गरौँ, बसेर एउटा सिग्नेचर गरौँ अथवा बसेर एउटा कागज गरौँ, अनि फेरि 3 महिनाको लागि पठाउनु न त तपाईँको श्रीमान, यो त इजी वे छ त।
पैसा हालिदिन्छु बरु, हामी सबैजना मिलेर पैसा हालिदिन्छु, अनि कागज गरौँ।
अनि यसो भन्दा नि होइन, उसो भन्दा नि होइन, त्यो त तरिका होइन नि त।
कसरी कुरेको पीडित हामी, अनि हामी तपाईँकै अन्डरमा जहिले 4 वर्षसम्म बस्यौँ होइन, अब त मान्दैन कि।
तपाईँको कुरा मानेको छु कि अहिलेसम्म हामीले, हाम्रो कुरा उहाँले मान्नुहुन्न कहिले पनि।
के मेरो यो फागुन 2 गते अपरेसन छ, हेर्नुहोस् यसको अपरेसन गर्नु छ।
खुरुक्क आउँछु भनेर आए त भइहाल्थ्यो होला नि, यहाँ लुगा सुगा उठाएर पोको पारिदिइसकेँ मलाई त। भोलि तैँले पनि उ गर्ने चाहिँ नभन्नु है, मलाई अप्ठ्यारो पारेछन् कि अनि हो।
बाँधेर लैयो भन न, बाँधेर लैयो भन तिनीहरूलाई अब के भन्ने अरू।
बाँधेर नै हिँड्न सक्नुहुन्छ नि उहाँ, किन बाँधेर लानु पर्यो? अचम्मको कुरा गर्नुहुन्छ तपाईँ। उहाँको हातखुट्टा हुँदा हुँदै बाँध्नुपर्छ र व्यापार मिलाउनको लागि? तपाईँ आउनु पर्यो नि त अगाडि, श्रीमतीलाई गाह्रो हुन्छ भन्ने थाहा छ, एउटा मर्द हो भने तपाईँ यहाँ आएर मिलाउनुहोस् के हिसाब, यसरी श्रीमतीलाई बिचमा नपार्नुहोस् बिचरा।
यत्रो वर्षसँगै बसेर श्रीमतीको अलिकति माया दया हुँदैन?
अनि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन बाँधेर लैजा भन्नु? कुन मुखले बोल्दै हुनुहुन्छ? बाँध्नु पर्ने त तपाईँलाई हो, यहाँ आउनुहोस् न यहाँ अगाडि।
सही भन्नुभयो,
तपाईँलाई लाज लाग्दैन? त बिचरा उहाँ लेबर काम गरेर तपाईँलाई पालेको रहेछ, तपाईँलाई त अलिकति आफूलाई गिल्टी फिल पनि हुनुपर्ने के, छोरा मान्छे भएर एउटा तरिका हुँदैन आफूले गरेको व्यवहार मिलाउनको लागि?
कानुन लाउनुपर्छ, श्रम लाग्नुपर्छ।
बाँधेर लैजाएर उहाँ हिँड्न सक्नुहुन्न र बाँधेर लानु? तपाईँको श्रीमती अपाङ्ग हो र?
फेरि एउटै कुरो के भनौँ मैले, कति बेर दोहोऱ्याउँ?
दोहोऱ्याउने कुरो होइन, तपाईँ खुरुक्कै 2 दिनभित्रमा यहाँनिर आउनुहोस्, होइन भनेदेखि अब पीडितहरूले लिएर जान्छु भनेर भन्नुभएको छ। अब त्यो अरू कुरा हामीलाई थाहा भएन कि तपाईँ श्रीमतीको माया लाग्छ तपाईँलाई, आफ्नो उहाँको परिवारसँगलाई पनि टेन्सन हुन्छ जस्तो लाग्छ भने आएर यहाँ कुरा मिलाउनुहोस्, जानुहोस् होइन। अब होइन भनेदेखि त अब पीडितहरूले जे गर्छन् त्यही गर्छन्।
थाहा छैन हजुर, अब यो कुराहरू धेरै लैजाएर काम छैन।
त्यही भएर हामी पीडित हो, हामीले न्याय पाउनु
आइकन म 3 महिनाभित्र म आफू काम नसकेर आउँदिनँ, काम सकेर आउँछु, त्यहीँ तपाईँहरूको ठाउँमा कहाँ हो, त्यहाँ कीर्तिपुर चौकी हो कि कहाँ महानगरी हो कहाँ हो, त्यहीँ आएर तपाईँ नै बोलाइ।
काम सकेर 3 महिनामा 80 लाख कहाँबाट कमाउँछ?
लिने दिनेको सम्मति छैन।
त्यो तपाईँहरूलाई 3 महिनामा दिन्छु भनेर केही कागज गरे र?
छैन छैन
छैन। अबको 3 महिनामा दिन्छु भनेर कागज गरेको छैन,
छैन, केही
छैन र त हामी
त्यो मिडियामा बोलेको मात्रै हो।
भन्नु त नि। अँ
ए सर, अनि तपाईँले त त्यो मिडियामा बोलेको भरमा अनि त्यस पछाडि म 3 महिनाको लागि छुट्टी पाएँ भनेर त्यसरी बस्न मिल्छ?
पनि भनेको छैन
आएर कागज गर्नु पर्यो नि यहाँ।
हामीले त्यही त आएर
कस्तो अचम्मको कुरा गर्नुभएको तपाईँले।
सजिलो तरिकाले आयो क्या।
गरेको कागजको त तपाईँले पैसा दिनु भएको छैन अहिलेसम्म पटक पटक भनेपछि तपाईँले एउटा मिडियामा ल म 3 महिनामा पैसा तिर्छु भनेको भरमा उहाँहरूलाई कागजै नदिई प्रमाणै नदिकन उहाँहरू कसरी फिर्केर जानुहुन्छ त? यो लाजमर्दो कुरो नगर्नुहोस् त तपाईँ। ओहो, कस्तो सजिलो कुरा गरे।
कागजभन्दा ठुलो प्रमाण त मिडियाको छ त अहिले त।
ए मिडियाको पावरको कुरा छोडिदिनु न, मिडियाको पावर आफ्नो ठाउँमा छ, तर तपाईँको कर्तव्य मिडियाले पुरा गरिदिने होइन नि त। तपाईँले त 3 महिनामा तिर्छु भनेर मिडियामा बोले पनि त्यो 3 महिनामा कसरी तिर्ने त भनेर एउटा प्रमाण त पऱ्यो नि पीडितलाई। अनि बिना प्रमाणमा म तिर्छु मात्रै भनेर त बोलेर मात्रै हुन्छ? त्यो तुरुन्तै आउनुहोस् यहाँ, यस्तो तरिकाले हुन्छ? मान्छेको आँखामा छारो हाल्न खोज्यो तपाईँ।
ल ल ल म सक्दिनँ अब, मलाई यो कुराहरू एउटै कुरो 50 फेरि बोलिरहेको पनि मलाई दिगदार भइसक्यो।
ए तपाईँ सक्नुहुन्न अब त्यसो भए, ल त्यसो श्रीमतीसँग कुरा गर्नुहोस् त्यसो भए, ल सक्नुहुन्न अरे उहाँ, फाइनल आयो।
म 3 महिना भन्नु, तपाईँहरू जतिसुकै भन्नु त्यसुकै गर्नु।
ए हजुर, ए सुन्नु त सुन्नु भने, ए त सुन्नुहोस् के, तपाईँले यो कुरालाई हल्का लिनुभएछ कि के छ? यिनीहरूले चाहिँ छोड्दैनन्, एक छोड्दैनन्, दुई छोड्दैनन्, यिनीहरूले गाडी मलाई गाडी त यिनीहरू लिएर राखिसकेछन् बाहिर भनेपछि यहाँ
अब यो न्युज त त्यो पनि मिडिया होला, त्यत्रो कुराहरू उसले पनि भनेर गरिसकेपछि
ए भगवान्, मिडियामा बोलेर मात्रै भएन नि त, तपाईँले बोलेको अनुसारले उहाँ पीडितहरूलाई चाहिँ कागज दिनु परेन, एउटा चेक दिनु परेन, एउटा पेपर गर्नु परेन। मिडियामा म 3 महिनामा दिन्छु अथवा 1 वर्षमा दिन्छु भनेर मिडियाबाट तपाईँले सुरुमा कारोबार गरे हो र? कारोबार गरेको त पीडितहरूसँग हो नि त। अनि पीडितहरूलाई एउटा प्रमाण पनि नदिकन मिडियामा म यति महिनामा दिन्छु भनेर त्यो बोलेको आधारले पीडितहरू चुप लागेर बस्छ त? कुन जमानामा हुनुहुन्छ तपाईँ?
अनि उहाँहरूले त गरेर किन भन्नु
यहाँ आएर 3 महिनाको कागज
हो लु
पर्यो, के कारण?
गरेपछि मान्नुहुन्छ?
उहाँसँग कुरा गर्नु। यो तपाईँको श्रीमान यो
मान्छे
हजुर
त
बुझ्दैन हौ,
हजुर
अति भयो यो त।
आउनुहोस्
बिहानदेखि तपाईँलाई त्यही कुरो गरिरहेको
होइन, मतलब उहाँले त मतलब मानिलिउँ न, उहाँले चाहिँ अब घरमा लगेर गाउँ समाजमा यति बेइज्जत त भयो भनेपछि घर परिवारमा अब अर्को बेइज्जत गर्छन् भाइहरूले उहाँ लगेर, त्यो बेइज्जत
त्यसो भने होइन नि त।
त्यो डर छ नि यहाँ।
नहुँदै सुन्नु होइन, उहाँले चाहिँ त्यो बेइज्जत नहुँदै अब मैले आफ्नो तरिकाले म सल्भ गर्छु। म मिडियामा त आयो आयो भनेपछि घर मैले कमाएर तिरेँ भने मेरो इज्जत त बच्छ, अथवा मैले घरबाट आफ्नो बेचबिखन गरेर तिरेँ भने इज्जत बच्छ।
हो
भाइहरूले समाज उठाएर मिडिया लगेर गाउँघरमा राखेर ओ त्यो प्रमाण मिडियाको अगाडि यहीँ बोलेछु म, तपाईँहरूले त्यो कागज यहीँ गराएर मान्नुहुन्छ कि त्यो फेरि नै उठाएर तपाईँहरूले घरै लग्ने हो?
सुन्नु न, त्यसको लागि एउटा प्रमाण दिनु न त, आएर एउटा कागज गरिदिनु न, सक्यो त। होइन होइन, लग्ने होइन, आएपछि कागज गर्ने, 3 महिना छोडिदिने तपाईँलाई, 3 महिना छोडिदिने।
हामी छोडिदिन्छौँ, 3 महिनापछि हामीलाई दिनु पऱ्यो कागज अनुसारले।
यहाँ बोलाउनुहोस्, जस्ट कागज गर्ने 3 महिनाको। यसको चाहिँ म पनि लिन्छु है, तपाईँ त्यो बेला केही गर्न पाउनुहुन्न उहाँलाई है, हामीले यो
हो, हामी गर्दैनौँ,
होइन, उहाँलाई अब अरू पनि मान्छे कोही
सबै रेकर्ड छ।
हामी तपाईँको अगाडि राखेर लिन्छु यो।
होलान् भने कुन मिडियाको भनिदिनु न।
गुड टिभी, गुड टिभी हो हाम्रो, गुड टिभी। तपाईँले प्रेस काउन्सिलदेखि लिएर सबैतिर सोध्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, गुड टिभी हो है।
सुन्नुभयो?
उहाँहरूको रिपोर्ट पहिला पनि आइसकेको छ हामी समक्ष।
सुन्नु न सुन्नु, त्यो ऊ भयो कि नभए आएर अनि 3 महिना तपाईँलाई हो 3 महिनामा जसरी पनि दिने भनेर अब तपाईँ त्यत्रोमा बोल्नुभएछ भनेपछि मिडियाले त पक्कै पनि उहाँको सुरक्षा, उहाँको घरमा बदनामी हुनदेखि तपाईँले बचाउने जिम्मा
होइन, तपाईँहरू घरमा लानुहुन्छ त्यो बेला लानु। यो कुरा चाहिँ बोल्नु चाहिँ अहिले नै, फेरि पछि दुईटा कुरा गर्नुभयो भने चाहिँ हामी नै नराम्रो हुन्छौँ है।
उहाँहरूलाई डर चाहिँ त्यति हो कि अब।
हो, त्यो भएको भएर ठिक छ, तपाईँ घरमा लानु न, जस्ट कागज मात्रै गरिदिनु पर्यो होइन, ल
होइन त्यस्तो गर्दैन, कागज गर्नु
कागज गरिदिनु पऱ्यो, उहाँले आफ्नो गरेको अनुसारले पुरो गर्नुभयो, हामी छोडिदिन्छौँ कि।
कागज गरिदिनु पर्यो। उहाँहरूले बोल्नु भएको छ, यदि भोलि उहाँले यो बोलेको वचन पुरा गर्नु भएन भने म उनीहरूको एगेन्स्टमा जान्छु।
त्यसो भए यसो गर्नु, जाँदाखेरि ट्रेनमा जानु, जेसुकै गर्नु, अब सबैसित नि पैसा पठाउने पैसा तपाईँलाई फेरि पनि पठाउने पैसा हालिदिने भन्ने मिल्दैन। भाइहरूले अब कति कति हजार जे गरेर उठाएर हुन्छ, नभए मसित त छैन, मसित 200 रुपियाँभन्दा अरू पैसा छैन मसित।
ठिक छ, उहाँले टिकट काटिदिन्छु भन्नुभएको छ।
अब टिकट काटिदिएर उ गर्छन् भने तपाईँ आएर कागज गरिदिनु, मैले भनेको मान्नुहुन्छ भने, नभए चितवन गएर फेरि त्यो दिदीलाई तनाव भयो भने मलाई चाहिँ त्यो सही हुँदैन। मेरो कारण अब समाजले त त्यही भन्छ नि, कान्छी स्वास्नी ल्याएर खाएर उडाएर यसो गर्यो भने, तर मैले गरेको गल्ती, मैले त बिहा गरेँ गल्ती गरेँ, तर मैले चाहिँ आमा जस्तो दिदीको अगाडि म गएर अनि म कान्छी स्वास्नी हो, मेरो बुढोले पैसा दिनुपर्ने यिनीहरूलाई भनेर चाहिँ म बरु मर्न पर्ला, म भोकै म बस्छु, तर दिदीलाई मैले चाहिँ दबाब दिन, दिदीलाई टर्चर दिन चाहिँ म जान मन छैन हेर्नु। किनभने मैले जे गल्ती गर्ने गरिसकेँ, मैले त्यो कुरा परमेश्वरसँग मैले पश्चाताप गरेछु। म तपाईँसँग अंश खोज्न पनि, म तपाईँलाई नदिएको अंश, मलाई घर परिवारलाई अंश खोज्न पनि म जाँदिनँ र दिदीलाई दबाब दिन जान्न। भाइ बहिनीले घर तपाईँलाई लैजान्नन् भनेर यहाँ अब
होइन,
मिडियाको अगाडि
हामी लैजाउँ न
जाँदैन, त्यस्तो
बोले
अङ्कललाई
गर्दैनौँ,
मिडियाको
यदि
आएर कागज गरिदिनु,
म्यामहरूले भन्नुभएछ तपाईँलाई म टिकट पठाउन भन्छु, तपाईँ आएर अनि कागज
कुराहरू मिलाइदिनु
कागज गरिदिनु सक्यो अनि जानु, उहाँ त भइहाल्यो त।
गराइदिएर जानु नभए के हुन्छ तपाईँको कुरा। अब यतिमा पनि अब तपाईँ अगाडि आउन सक्नुहुन्न भने मलाई चाहिँ उहाँहरूले छोड्नुहुन्न। तपाईँले त्यहाँबाट तँलाई लग्दैनन् भनेर चाहिँ नभन्नु, पक्राउ पुर्जी लिएर अनि मात्रै मलाई चाहिँ उ गर्न आएछन्। अब पैसा त तपाईँले त्यसै नै तिर्न पर्ने हो नै
आउँदा भइहाल्यो नि।
हामी पुरै लिगल्ली आएछौँ, तपाईँहरू त्यो नगर्नु, लिगल्ली आएछौँ।
भने घरमा गएर बेइज्जत गरे भन्दा तपाईँ आउनुहोस्, अब मिल्छ भने उहाँहरूलाई पनि यो भिडियो पनि सकभर अब साँचो उहाँहरू अब उनै हो भने यो पनि प्रत्यक्ष प्रसारण नगर्न भनौँ।
आउँछ आउँछ
अब तपाईँ आउनु भएन भने होइन
मिडियाको भिडियो प्रसारण गर्ने नगर्ने त्यो तपाईँहरूले भन्ने कुरा होइन, होइन?
होइन एउटा कुरा भन्नु हामीले रिक्वेस्ट पनि हामीले आउने भएदेखि आएर सहमति होइन, आएर सहमति भएपछि त्यो पनि हुनसक्छ होला नि त होइन।
उहाँलाई बोलाउने, उहाँलाई बोलाउने नबोलाउने मात्रै कुरा गर्नुहोस्। ठिक छ, त्यो पनि राखौँला नि, त्यो त प्रब्लमै भएन नि।
अब आएर उहाँ सहमतिमा हुन्छ भने त त्यो पनि त अब अस्ति बोल्ने त उमा बोलिरहेछ, अब हो त्यो पनि हुन्छ।
पहिला उहाँलाई ल्याउने चाहिँ कुरा गर्नु न,
अब मैले भन्ने
आउनु पनि
पहिला त्यो पछि।
कुरा भनिरहेको छु, अब के गर्ने, म टिकट पठाउन भन्छु यदि उ गर्नुहुन्छ भने।
हुन्छ।
अब तर भाइहरूले छोड्दैनन्। हेर्नु मैले चाहिँ अन्तिम घडी भएर रोको, अन्तिम निर्णय अब तपाईँको हातमा छ।
निर्णय केही पनि छैन, म काम नसकिकन आउँदिनँ। हेर
कस्तो मान्छे कुरा गर्नुहुन्छ के भने घरमा गएर म गएर त्यहाँ तनाव भएर फेरि झन् ठुलो बेइज्जत हुनुभन्दा यहाँ भाइहरूले त ऊ मिडियाले भने नि त साँची राखेर उहाँहरूले अब तपाईँलाई केही पनि गर्दैनन् रे के।
यहाँ मिडिया, यहाँ उहाँ मिडिया भयो होइन, हामी भयो, त्यहाँ गाउँको यो वरिपरिको मान्छे 15-20 जना राखेर लिएर जान्छौँ पुरै लिगली तरिकाले।
होइन, त्यो कुराहरू छोडिदेऊ, त्यो कुरो छोडिदेऊ, मैले नि सबै कुराहरू भन्छु।
अनि हो नि
म काम सकेर आउँछु, मलाई काम गर्न देऊ, मलाई नबिगारू काम अरू कुराहरू मलाई अब केही पनि नभन्नु।
ए मेरो प्रभु।
त्यो
अनि उसमा अनि म चितवन गएर अनि तमासा बनाउनलाई अनि के गर्ने त, कस्तो कुरा बुझ्नु होला।
के गर्नु सर, गएर के हुने, के हुने र, गएर के हुने र? तिमीले पाउने कुरो जम्मै भएको सम्पत्ति बेचेर ल्याएर काममा लगेर हालेको छ भनेको कुरा त्यही हो, सबैले गरेको त्यही छ। अंशभन्दा गरेर चाहिँ दिवसै गरेर चाहिँ सबै कुराहरू जित्यायो मोर्दाले भनेर चाहिँ दिवस गरेको कागजपत्र सबै छ। कति फेरि त्यो कुराहरू कानुनले पनि उनीहरूले सबै कुरो टुङ्ग्याएर छोडेका छन् हामीलाई।
हेर्नु मैले पनि जाने अनुसार तपाईँको ज्यानको सुरक्षाको जिम्मा साँच्चै हो। अब मिडिया भनेपछि त्यत्तिकै त ऊ हुँदैन, उहाँहरूले चाहिँ अब भाइहरूको हातमा छोड्दैनौँ, भाइहरूको हातमा छोड्दैनौँ।
होइन, उहाँको काम जस्ट आएर
3 महिनामा उहाँले 3 महिनामा पैसा दिन्छु त भन्नुभएछ पहिला मिडियामा पनि, तर अहिले अब पुरानो त जे भयो, अब यो
कागज छैन नि त उहाँहरूसँग, प्रमाण छैन नि त दिदी। नयाँ कागज गरिदिनु पर्यो नि त, एउटा कागज दिनु पर्यो अथवा चेक दिनु पर्यो होइन।
3 महिनाभित्रमा तिर्छु भने त्यो चाहिँ गरिदिनु पर्यो भन्ने
अनि त्यो गरेपछि जानुहोस् त, तपाईँ काम गर्नुहोस्। उहाँले बरु 3 महिनाको सट्टा 4 महिनाको टाइम दिन्छु भनिराख्नु भएको छ त होइन। बरु 4 महिनाको टाइम लिनुहोस्, जानुहोस्, कमाउनुहोस्, तर उहाँलाई आधार त चाहियो नि त एउटा। अनि त्यो बेलामा उहाँलाई
त्यही भन्नुहुन्छ। अब तपाईँ मैले जाने अनुसार अब घर परिवारमा
होइन नि म्याडम सुन्नु न, मैले आधार त उसले मैले मिडियामा बोलेको पनि आधार
ए मिडियामा बोल्ने बित्तिकै तपाईँको त्यो मिडियाको भोइसले उहाँहरूले भोलि कानुन रूपमा अगाडि बढ्दाखेरि हुन्छ र भनेको के एउटा चेक हुनु पर्यो, एउटा कागज हुनु पर्यो।
किन सोध्नु, उहाँलाई सोध्नु न हुन्छ कि हुँदैन? किन मिडियाको
सुन्नु, तपाईँले जुन मिडियामा बोल्नु भएको छ 3 महिनामा म तिर्छु भनेर, त्यो मिडियालाई ग्यारेन्टी बस्न लगाउनु न त ल, त्यो मिडियालाई ग्यारेन्टी बस्न लगाउनु र 3 महिनामा यो मान्छेले तिरेन भने हामी जवाफदेही हुनेछौँ अथवा हामी तिर्नेछौँ भनेर त्यो मिडियालाई जवाफदेही बनाउनु लगाउनु अथवा त्यसलाई जिम्मेवार बस्न लगाउनु, अनि उहाँहरू जानुहुन्छ। ल ल यो गर्नुहोस् ल, त्यसो भएदेखि त्यो गर्नुहोस् ल।
हो, त्यो पनि जान्नु।
तपाईँको त्यो मिडियालाई ए हावा कुरा गर्नुहोस्, तपाईँले आफैले खुद चेक दिएको या कागज गरेको त तपाईँले पुरा गर्नु भएको छैन।
ग्यारेन्टी त बोलिसकेपछि ग्यारेन्टी त्यो
मिडियामा बोलेको भरले भोलि यिनीहरू पीडितहरू कहाँ जाने भनेको? आँखामा छारो हाल्ने काम नगर्नुहोस् न, जमाना गयो त्यो जमाना।
उसमा त मिडियाको महत्वै भएन त।
मिडियाको महत्त्व भएन होइन, मिडियाको यी यसरी तपाईँ जस्तो यो गैर कानुन रूपमा यस्तो दलाल काम गर्नेहरूको
तपाईँले धेरै कुरा नगर्नु के, तपाईँ धेरै कुरा नगर्नु। अब त्यही मेन कुरो त्यही भन्नु। म घर गएर बेइज्जत तमासा गर्नुभन्दा अब तपाईँ आए हुन्थ्यो भन्ने मेरो अनुरोध हो। अब त्यो कुरा नि भएन भने भाइहरूले छोड्दैनन्, म जानुपर्छ। दुईटामा एउटा रोज्नु कि रातभरि निर्णय गर्नु।